नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज साताको अन्तिम कारोबार दिन, निरन्तर 7 कारोबार दिनसम्म सकारात्मक भएको बजार आज करेक्सन भएर बन्द भएको छ। निरन्तर रूपमा बढ्दै गरेको बजारमा सेक्टर परिवर्तन र इन्ट्राडे करेक्सन हुँदै आइराखेको बजारमा आज चाहिँ डे करेक्सन भएको छ। यो डे करेक्सनलाई चाहिँ लगानीकर्ताले बडो अर्थपूर्ण रूपमा हेरेको पाइन्छ। आजको बजारमा 32 अङ्कले करेक्सन हुँदै गर्दा 6 अर्ब 27 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आजको बजारको अवस्था के छ र कस्तो छ भनेर जान्नका लागि अब लागौँ मार्केट रिभ्यूतर्फ। बिहिबारको बजार 32.77 अङ्कले घटेर 2109.10 बिन्दुमा झरेको छ। आजको बजारमा 6 अर्ब 27 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरूमध्येमा 53वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 191वटा कम्पनीको सेयर मूल्य घटेको छ। आज कारोबारमा आएका कम्पनीहरूमध्येमा शिवम सिमेन्ट्सको 30 करोड 68 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ भने दोस्रोमा Sonapur minerals and oil company परेको छ। यस कम्पनीको आज 25 करोड 47 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा आधा दर्जन बढी कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। सूर्यज्योति लाइफ इन्सुरेन्स कम्पनीको सेयर सर्वाधिक 7.44 प्रतिशतले घटेर बन्द भइराख्दा उन्नति सहकारी लघुवित्त वित्तीय संस्थाको सेयर पनि 7.26 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये 2वटा उपसमूह सकारात्मक देखिएका छन्। सकारात्मक रहनेमा उत्पादन तथा प्रशोधन उपसमूहको सर्वाधिक 2.36 प्रतिशतले बढेको छ भने व्यापार उपसमूह 0.56 प्रतिशतले बढेको छ। घट्ने समूह मध्येमा सर्वाधिक विकास ब्याङ्क र वित्त उपसमूहको परिसूचक 3 प्रतिशतभन्दा धेरैले घटेर बन्द भएको छ भने होटल तथा टुरिज्म, जीवन बिमा र माइक्रोफाइनेन्स उपसमूहको परिसूचक 2 प्रतिशतभन्दा धेरैले घटेर बन्द भएको छ। ब्याङ्किङ, लगानी, म्युचुअल फन्ड र व्यापार उपसमूह अन्य उपसमूहको परिसूचक 1.45 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 32 खर्ब 76 अर्ब 33 करोड रुपियाँ कायम भएको छ।
अब कुनै पनि स्टक किन्न र बेच्न कसैको हल्ला पछाडि लाग्नु पर्दैन, न त मार्केट एनालाइसिसमा धेरै समय नै खर्चिनुपर्छ। किनभने मेरो लगानी टेक्निकल न्युजलेटरको अपार सफलतापछि अब हामीले लिएर आएका छौँ एआई एसिस्टेड टेक्निकल चार्ट्स। 15 वर्षभन्दा बढी अनुभव भएका प्राविधिक विश्लेषकहरूद्वारा परीक्षण गरी प्रमाणित गरिएको यो टेक्निकल चार्टले तपाईलाई कुनै पनि स्टक, सेक्टर र नेप्सेको निष्पक्ष विश्लेषण प्रदान गर्छ र सेयर बजारको लेटेस्ट डाटाहरूलाई दिनहुँ एनालाइसिस गरी सेयर किन्ने, बेच्ने वा होल्ड गर्ने अवस्थाको बारेमा विस्तृत जानकारी टेक्निकल एनालाइसिसको पर्सपेक्टिभबाट दिन्छ। अब पूर्ण रूपमा अनबायस टेक्निकल एनालाइसिसलाई आफ्नो इन्भेस्टमेन्ट डिसिजनमा प्रयोग गर्नुहोस्। मेरो लगानी, ट्रेडिङ मेड सिम्पल।
1800को न्यून बिन्दुबाट फर्कन सुरु गरेको बजार 2200 नजिकै गर्दाखेरि बजारले एउटा शक्ति संञ्चित गर्नको लागि आज करेक्सन गरेको लगानीकर्ताहरूको बुझाइरहेको छ। यो अवस्थामा आम लगानीकर्ताहरूको मनोभावना सोही बमोजिम बढ्दै गर्दाखेरि आजको बजारले चाहिँ अझ धेरै सशक्त रूपमा बलियो बनाएको देखिएको छ। आज करेक्सन हुँदै गर्दाखेरि यो करेक्सनले चाहिँ 2200 जुन खड्कोको रूपमा रहेको 2200को अङ्कलाई चाहिँ अझ मजबुत तरिकासित पार गर्नको लागि शक्ति संञ्चित गर्दैछ भन्ने चाहिँ लगानीकर्ताहरूको बुझाइरहेको छ। पर्याप्त मात्रामा थुप्रिँदै गरेको तरलता र घट्दो ब्याजदर सँगसँगै लगानीकर्तामा बढ्दो मनोभावनाले चाहिँ बजारको सूचकलाई अझ दरिलो बनाउँदै जान सक्ने सङ्केत अहिलेको अवस्थाले देखाएको छ। यो त थियो आजको मार्केट रिभ्यू। यस साता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्नको सही जवाफ सार्वजनिक गर्ने दिन हो। आज हामीले सही जवाफ सार्वजनिक गर्दै गर्दाखेरि हामीले सोधिएको प्रश्नको सही जवाफ चाहिँ यस बाउलमा छ। हामीले यो यसै कार्यक्रमको अन्तिममा हामीले विजेताको नाम घोषणा गर्नेछौँ र आज हाम्रा अतिथिको हातबाट विजेताको नाम घोषणा गर्नेछौँ। आज हाम्रो यस कार्यक्रमका अतिथि हुनुहुन्छ चर्चित, अति नै चर्चित लगानीकर्ता रोहन कार्की। उहाँसँग हामीले सेयर गफ गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ।
नमस्कार।
सरलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
सर, के छ अहिलेको बजारले एउटा उत्साह निरन्तरता दिइराखेको छ। आजको अलिकति करेक्सन चाहिँ देखायो, तर बजारले निरन्तर 7 कारोबार दिनसम्म चाहिँ सकारात्मक भएर आज सानो करेक्सन छ।
हजुर,
कसरी हेर्नु भएको छ समग्र अहिलेको पछिल्लो अवस्था बजारको?
पक्कै पनि बजारलाई तपाईँले आफै पनि भनिसक्नुभयो होइन, बजार निकै स्ट्रङ देखिन्छ, बजारमा लगानीकर्ताको मनोबल उच्च देखिन्छ होइन, एग्रेसन पनि देखिन्छ होइन।
हजुर हजुर
लगानीकर्ताको चाहिँ जो खरिद होइन, यो बिचको चाहिँ तपाईँले हेर्नुभयो भने स्टकहरूमा चाहिँ जुन किसिमको बाइङ होइन, जुन एग्रेसन देखिन्छ बाइङमा, बजारले बुलको सङ्केत गरेको छ फन्डामेन्टल्ली पनि होइन।
हजुर हजुर हजुर
यो कुनै एउटा चाहिँ कारणले भन्दा पनि फन्डामेन्टल्ली पनि तपाईँको चाहिँ बाह्य अर्थतन्त्र सिडी रेसियोको कुरा हेर्नुहोस्, इन्ट्रेस्ट रेटको कुरा हेर्नुहोस् होइन, बजार तल्लो बिन्दुमा हुँदै गर्दाखेरि बजारमा चाहिँ तपाईँको ब्याङ्कको ब्याजदरले उच्च बिन्दु लगाएर तल्लो बिन्दुमा खस्दै गरेको स्थिति र बजार चाहिँ तल्लो बिन्दुबाट माथितिर जाने तर्खर गर्दै गरेको स्थिति होइन, यो सारा चिजलाई हेर्दाखेरि बजार निकै बलियो छ र बजारले 1800को बिन्दुबाट चाहिँ 2200को करिब छेउसम्म चाहिँ जुन तय गर्दै गर्दाखेरि यो आज जुन माइनर करेक्सन भएको छ यसलाई हामीले सामान्य रूपमा लिनुपर्छ।
हजुर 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 हजुर। सामान्य रूपमा त हामीले लिने भन्ने अब 2200को बिन्दुसम्म चाहिँ पटक पटक आएर फर्किएको अवस्था छ। यो नजिकिँदै गर्दाखेरिको करेक्सनले चाहिँ लगानीकर्ताहरूमा अलिकति फेरि झर्ने पो हो कि, अब फेरि आज 32 अङ्कको करेक्सन देखिएको छ। अब सामान्य हामीले सयौँ अङ्क बढ्दै गर्दाखेरिको 32 सामान्य लाग्ला, तर अहिले पछिल्लो निरन्तर घटिरहेको अवस्था रातो कलरसँग नै लगानीकर्ता डराएको स्थिति छ सर।
हजुर, होइन, यसलाई चाहिँ कस्तो हुन्छ भने बजारले एउटा बुल चरणमा एउटा चाहिँ प्रवेश गरिसके पछाडि तपाईँले भोल्युम हेर्नु न होइन, अहिले अस्तिसम्म चाहिँ 50-60 करोडको कारोबार भइरहेको बजारमा अहिले 5 करोड 5 अर्ब 7 अर्बको कारोबार भइरहेछ। आज पनि लगभग 6 अर्ब 27 करोडको कारोबार भएको छ होइन।
हजुर हजुर हजुर
भनेको चाहिँ के भने जति एउटा नाफा बुक गर्ने साथीहरू चाहिँ सक्रिय हुनुहुन्छ, खरिद गर्ने साथीहरू पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ होइन।
हजुर
त्यस कारणले यो चाहिँ कस्तो भने बजारले 1800बाट 2200 जाँदाखेरि धेरै मान्छेलाई एउटा नाफा पनि दिइसकेको थियो र केही साथीहरू चाहिँ किन्नलाई अब बिचमा चाहिँ प्रफिट बुक गरिसकेको अवस्था छुट्नु भएको थियो भने पनि बजारले एउटा चाहिँ अपर्च्युनिटी चाहिँ दिएको अवस्था हो होइन।
हजुर
र बजारले माथिल्लो माथिल्लो चाहिँ अङ्कहरू चाहिँ जानको लागि पनि बजारले केही रिल्याक्सेसनहरू चाहिँ लिनुपर्ने हुन्छ, केही चाहिँ करेक्सनहरू लिनुपर्ने हुन्छ होइन।
हजुर हजुर हजुर
र अहिलेको चाहिँ तपाईँको 2200को बिन्दुबाट फेरि अहिले 2100को बिन्दुको रेन्जमा चाहिँ जुन बजार आज करेक्सन दिएको छ बजारले, यो भनेको चाहिँ बजारले चाहिँ एउटा आराम गरेको अवस्था हो र बजारले योभन्दा माथिल्लो बिन्दुमा जानको लागि केही होइन रिल्याक्सेसन लिन खोजेको भनौँ, लामो सास शक्ति संञ्चित गरेको लामो सास चाहिँ लिएको रूपमा हामीले लिनुपर्छ।
हजुर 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 शक्ति सञ्चित गर्दैछ। हजुर
र बजार एउटा चाहिँ स्ट्रङ स्थितिमा माथि जाँदै गर्दाखेरि यो रातो अलिकति बढी चाहिँ एउटा भनौँ न करेक्सन हुँदै गर्दाखेरि चाहिँ यसलाई खरिदको रूपमा चाहिँ जसले छुट्नु भएको छ उहाँले चाहिँ खरिद अपर्च्युनिटीको रूपमा लिनुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर। भने पछाडि यो सानोतिनो करेक्सनसँग लगानीकर्ताहरू डराउनु परेन अब चाहिँ।
बुलमा पनि सानो सानो करेक्सन हुँदै जाने हो नि त। बुल भनेको चाहिँ बढ्या बढे गर्ने होइन होइन, बेरिसमा पनि त घटाया घटाइ गर्दैन, बेला बेलामा सानो सानो राइज हुन्छ।
हजुर होइन हजुर
तर बुलमा चाहिँ के हुन्छ भन्दा धेरै बढ्ने थोरै घट्ने, फेरि धेरै बढ्ने थोरै घट्ने हुन्छ होइन। त्यस कारण एउटा चाहिँ लगभग लगभग 300-400 पोइन्टको चाहिँ राइज दिइसकेपछि त 50-100 पोइन्टको चाहिँ फल हुनु भनेको त सामान्य हो, फेरि त्यहाँबाट अर्को राइज हुन्छ होइन।
हजुर हजुर हजुर।
त्यस कारणले यसलाई हामीले सामान्य रूपमा लिनुपर्छ।
अब बिर्सिसकेको स्थिति थियो कि अब निरन्तर रूपमा यो सर्किट लगाइसके पछाडि निरन्तरको बढाइले चाहिँ ओहो बजार घट्ने रहेछ भन्ने पनि बिर्साइसकेको अवस्था थियो कि अगाडिको त पीडा, अब आजको बजारले चाहिँ होइन बजार करेक्सन पनि हुन्छ कहिलेकाहीँ भन्ने चाहिँ प्रमाणित गरेको छ।
हो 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 हो, पक्कै पनि। जस्तै तपाईँले यो यसको र्यालीको स्टार्ट हुँदै गर्दाखेरि होइन हामीले एउटा सर्किट पनि देख्यौँ 6%को होइन।
हजुर
तपाईँको त्यस पछाडि पनि बजारले एउटा सामान्य करेक्सन जस्तो मात्रै, इन्ट्राडे करेक्सन जस्तो मात्रै दिएर बजारले तुरुन्तै त्यहाँबाट चाहिँ ब्याक टु ब्याक बजार बढेको स्थिति छ। भनेपछि बजार कति बलियो छ होइन, त्यति तपाईँको चाहिँ लगानीकर्तालाई चाहिँ बजारले बटममा किन्न पनि दिएन क्या।
हजुर हजुर
भनेको मतलब झर्दै गर्दा त हो, तर बजार जब बढ्न रेडी भयो त्यति बेला तल्लो बटममा चाहिँ र्याली समातिसकेपछि किन्नै दिएन, डाइरेक्ट 6% बढेर त्यहाँबाट चाहिँ बाइङ स्टार्ट भएको छ होइन।
हजुर हजुर
भनेपछि बजार चाहिँ एउटा बलियो स्थितिमा छ, लगानीकर्ताको मनोबल बलियो चाहिँ भएको अवस्था छ। यो भनेको विथ फन्डामेन्टल रिजन अघि मैले भने।
हजुर
त्यस कारणले हामी धेरै वरी हुनुपर्ने अवस्था छैन। यो सामान्य correction, long term investor, mid term investor त डराउनै पर्दैन, राम्रो चाहिँ स्टकमा चाहिँ होल्डिङ गर्नुभएको छ भने राम्रो कमाइ हुन्छ।
हजुर
तर ट्रेडरले पनि तपाईँको चाहिँ प्रफिट बुक गर्ने र फेरि करेक्सन भइसकेपछि चाहिँ किन्नुभयो भने यो पनि एउटा अपर्च्युनिटीको रूपमा चाहिँ देखिन्छ।
हजुर, पक्कै पनि तपाईँले सकारात्मक रूपमा देखिरहनु भएको छ अहिलेको अवस्था हेर्दाखेरि बजारका लागि। अब जुन नीतिगत बाधाहरू दिए त्यसले गर्दाखेरि बजारमा अप्ठ्यारो पर्यो र बजार एकदम निरन्तर ओह्रालो गति लाग्यो भन्ने किसिमसितका आरोपहरू आइराख्दा अहिलेको जति पनि नीतिहरू जति व्यवस्थापन भइरहेका छन् तीहरू अहिलेको बजार फ्रेन्डली छन् त सर?
हो
के छ अब तपाईँले अगाडि भन्नुभएको छ अहिले बजारका लागि फ्रेन्डली चाहिँ छ भन्ने कुरा गर्नुभएको छ, तर यी पर्याप्त छन् त सर?
होइन, मैले फेरि तपाईँलाई म जोड्दैछु। जस्तै अहिले हामी बाह्य अर्थतन्त्रको कुरा गर्दा ठिक छ हो, तपाईँको चाहिँ ब्याङ्कको सिडी रेसियो हेर्नु भने पर्फेक्ट ठाउँमा छ, इन्ट्रेस्ट रेट पर्फेक्ट ठाउँमा छ, सबै चिज छ।
पर्फेक्ट छ,
तर पनि राष्ट्र ब्याङ्कले अहिले हेर्नुहोस्, अहिले पनि रिस्क वेटेज चाहिँ 100मा हुनुपर्ने 125 कन्जुस गरेर पैसा फाल।
पक्कै जोडिदिँदै थिएँ सर त्यहाँनिर।
अहिले पनि हामीसँग करिब 6 खर्बभन्दा बेसी चाहिँ लगानी योग्य रकम छ होइन।
हजुर, लगानी हजुर
ब्याङ्कले लगानी गर्ने ठाउँ पाइरहेको छैन। व्यवसायहरू चाहिँ ब्याजदर महँगो भएको कारणले पहिले लिएकै ऋणबाट थला पर्नु भएको छ, थप ऋण लिने स्थिति छैन, थप व्यवसाय विस्तार गर्ने स्थिति छैन होइन।
छैन, हजुर
त्यस कारणले अहिले तत्कालै लोन जाने ठाउँ भनेको चाहिँ घर जग्गा या त सेयर मार्केट हो, क्विक जान सक्ने होइन।
जान सक्ने, हजुर
त्यसमध्ये पनि एकदमै रिस्क कम भएको भनेको स्टक मार्केट हो, किनभने बजार तल्लो बिन्दुमा छ होइन।
हजुर हजुर
र तपाईँको चाहिँ नि ब्याङ्कहरूलाई तत्कालै तपाईँको चाहिँ नि धेरै रिस्क नहुने, एनपिएल पनि अहिलेसम्म तपाईँ हेर्नुहुन्छ भने स्टक मार्केटमा कुनै पनि एनपिएलको रेकर्ड छ जस्तो मलाई लाग्दैन। स्टक मार्केटको कारणले गर्दाखेरि ब्याङ्कलाई समस्या छ जस्तो मलाई लाग्दैन।
हजुर हो हो हो
त्यस कारणले यो बिन्दुमा चाहिँ ब्याङ्कलाई लगानी गर्नु सबैभन्दा सेफ पनि छ होइन। त्यस कारणले राष्ट्र ब्याङ्क यति हुँदाहुँदै पनि तपाईँको अहिले पनि स्टक मार्केटप्रति चाहिँ अहिले पनि तपाईँको हेर्नुहुन्छ भने राष्ट्र ब्याङ्कले लगाएका चाहिँ जुन पोलिसी कडाइ यो स्टक मार्केटलाई हानेका चाहिँ पोलिसीहरू छन् त्यसमा जस्ट 10 देखि 15% मात्रै उसले खुकुलो गरे, अझै 90% त खुकुलो गर्न बाँकी नै छ होइन, 80% त खुकुलो गर्न बाँकी नै छ।
सकारात्मक छ, हजुर हजुर
अहिले चाहिँ तपाईँको रिस्क वेटेजलाई 125लाई 100 गर्नु छ। अहिले पनि तपाईँको चाहिँ 15 करोड 20 करोडको क्याप लाग्छ, त्यसलाई चाहिँ नै खोल्नु छ होइन, किनभने चाहिँ त्यो क्याप राख्न जरुरी छैन अहिले होइन।
त्यही त, छैन,
हिजो विशेष परिस्थितिमा लगाइयो होला। अब बिएफआइलाई चाहिँ सेयर खरिदमा चाहिँ लगाइएका रोकहरू छन् होइन, संस्थागत लगानीकर्ताहरूलाई लगाएका चाहिँ रोकहरू छन् होइन, धेरै चिजहरू छ।
हजुर हजुर
राष्ट्र ब्याङ्कले तपाईँको इभन माइक्रो फाइनेन्समा लिएका पोलिसीहरू, कडाइ पोलिसीहरू छन् होइन, डिभिडेन्डका क्यापका कुरा गर्नुहोस्, चाहे अरू धेरै क्यापहरू लगाइएका छन्।
हजुर हजुर
त्यस कारणले राष्ट्र ब्याङ्क पनि अब त्यो रियलाइजेसनमा जानुपर्छ भन्ने मलाई लाग्छ, सायद जाँदै होला। त्यही भएर बिस्तारै खुकुलो हुँदै गएर गएको छ। र अहिले पनि कोर्ट चाहिँ बल चाहिँ राष्ट्र ब्याङ्कको कोर्टमा छ र राष्ट्र ब्याङ्कले हरेक पोलिसी चाहिँ अलिकति खोल्दै जाँदा अथवा राष्ट्र ब्याङ्कले चाहिँ ती पोलिसीहरूमा लिने सकारात्मक कदमहरूले चाहिँ आम लगानीकर्ताको मनोविज्ञानमा चाहिँ सकारात्मक असर पर्दै जाँदा चाहिँ बजार अझ एउटा चाहिँ मजबुत हुँदै जान्छ भन्ने कुरामा चाहिँ हामी आशावादी हुने ठाउँ छौँ।
हजुर आशावादी छौँ सर होइन। अब हामीले यो क्यापकै कारणले बजार घट्यो भन्ने कुराहरू वर्षौँदेखि कुरा गऱ्यौँ, 2 वर्षदेखि हामी एउटै कुरामा नै अल्झिराखेको अवस्था छ, अझै पनि पूर्ण रूपमा खुकुलो भएको छैन।
हो
अब तपाईँले पनि भन्नुभयो।
हो
अब यो हाम्रो दैनिक 6 अर्बको 7 अर्बकोसम्म कारोबार भइरहेको छ अहिलेको स्थितिमा हेर्दा, अहिले पछिल्ला कारोबार दिनलाई हेर्दा लगानीकर्ताहरूको दायरा फराकिलो हुँदैछ, माग झन् धेरै बढ्दैछ।
हो हो
अब यो 15 करोडले 20 करोडले पुग्ने हो त? अब त डिमान्ड बढ्न थाल्ला नि त, लोनको डिमान्ड बढ्न थाल्दाखेरि यो सीमाले नै फेरि अप्ठ्यारो त पार्दैन होला नि त।
हो
मेरो कन्सर्न चाहिँ यो हो।
होइन, अब यस्तो, अब राष्ट्र ब्याङ्कले नि के सोच्न जरुरी छ भने अहिलेको समयमा चाहिँ अब यो कन्जर्भेटिभ भएर चाहिँ तपाईँको पुँजी बजारप्रति कन्जर्भेटिभ भएर यो आन्तरिक अर्थतन्त्र चलायमान हुन सम्भवै छैन होइन।
छैन। हजुर
अब अहिले पनि त्यो त देखिसक्यो नि त होइन, तपाईँकै मिडियाहरूमा पनि आइरहेकै कुरा छ।
हजुर
अहिले आन्तरिक चाहिँ तपाईँको अर्थतन्त्र अलिकति थोरै चलायमान हुन सुरु गरेको छ। जब पुँजी बजार र घर जग्गामा अलिकति मुभमेन्ट देखिने बित्तिकै चाहिँ अब अलिकति एउटा सहज स्थितिमा जान थालेको छ।
हजुर हजुर
र भोलिका दिनमा पुँजी बजारमा एउटा राम्रो मनी फ्लो भयो भने त्यो घुम्ने हो क्या। जस्तै पुँजी बजारमा गएको पैसा भनेको विदेश जाने होइन नि त, यहाँ एउटाले किन्छ अर्कोले बेच्छ, त्यो पैसा कहाँ जान्छ?
हजुर
ब्याङ्कमै जान्छ, ब्याङ्क थ्रुबाट आउने हो नि त। हामीले त गोजीमा लगेर गोजीमा पैसा बोकेर ब्रोकरलाई दिने, ब्रोकरले फेरि हाम्रो गोजीमा दिने त होइन, ब्याङ्किङ च्यानलबाटै काम हुन्छ भनेपछि त्यो पैसा चाहिँ यो मार्केटमै घुम्ने हो। त्यसले चाहिँ तपाईँको सर्टेनली अलिकति पैसा कमाउला, त्यसले बजारमा खरिद गर्ला होइन, कसैले कमाएको पैसाले चाहिँ घर बनाउला, कसैले जग्गा किन्ला, कसैले व्यवसाय नयाँ थाल्ला होइन।
हजुर
अहिले त तपाईँको चाहिँ ब्याङ्कले पनि लिलाम कतिपय चाहिँ जग्गाहरू चाहिँ लिलाम गर्न चाहँदाखेरि 1.5 करोडको जग्गा 1 करोडमा लिलाम नभएको स्थिति छ होइन।
नसकेको, हजुर हजुर हजुर
किन भन्दाखेरि घर जग्गामा टाइट गरियो होइन, त्यसले तपाईँको चाहिँ स्टक मार्केटमा टाइट गरियो, त्यसले गर्दा धेरै ठुलो पुँजी त्यहाँ फस्नाले गर्दाखेरि के भयो भन्दाखेरि आन्तरिक अर्थतन्त्र ठप्प स्थितिमा भयो।
हजुर
मान्छेले एउटा खरिद गर्ने स्थिति, केही एउटा सामान, नयाँ सामान खरिद गर्ने स्थिति पनि रहेन होइन।
हजुर हो,
अब डलर सञ्चित हिजो अप्ठ्यारो थियो र पो ल चाहिँ आयातमा कडाइ गर्नु थियो। आयातमा कडाइ गर्नको लागि चाहिँ मान्छेले पैसा नकमाउन्, त्यस पछाडि खरिद गर्ने स्थिति नहोस्, कसैले पनि नयाँ चिज खरिद गर्ने स्थिति नहोस्, अनि त्यो खरिद नभएपछि त आयात हुने कुरै भएन, अनि भएको डलर सञ्चित हुँदै जाओस् भन्ने स्थिति।
भएन।
आज त डलर पनि त सञ्चित त युज भएको छ नि त, चाहिने भन्दा बेसी भइसक्यो नि।
हजुर हजुर हो, हजुर हजुर
भनेपछि त अब हामीले त तपाईँको चाहिँ अब पनि सबैतिर चाहिँ बन्द गर्ने हो भने त देश त तपाईँको चाहिँ अप्ठ्यारो स्थितिमा जान्छ।
हजुर हजुर
त्यस कारणले अब हिजो चाहिँ अप्ठ्यारो अवस्थामा लिएका नीतिहरूलाई बिस्तारै राष्ट्र ब्याङ्कले खुकुलो बनाउनुपर्छ। जबसम्म पुँजी बजार, घर जग्गा लगायत अन्य स्थितिमा चाहिँ एउटा अलिकति सहजता आउँदैन, आन्तरिक अर्थतन्त्र चलायमान हुन सक्दैन।
हजुर
ती चिजहरूमा अलिकति मुभमेन्ट हुने बित्तिकै नयाँ व्यवसायहरू सुरु हुने, नयाँ चाहिँ तपाईँको चाहिँ अहिले भइरहेका व्यवसायहरूमा पनि चलायमान हुने, होटल चल्ने होइन, तपाईँका चाहिँ गाडी व्यवसाय गर्ने मान्छे अथवा मोटरसाइकलका चाहिँ व्यवसाय गर्ने अथवा अटो पार्ट्स अथवा हार्डवेयर सबैका चाहिँ व्यवसायहरू चल्न थाल्छन्।
हजुर
सरकारको राजस्व बढ्छ, सरकारको राजस्व बढेपछि सरकारको खर्च बढ्छ, पुँजीगत खर्च गर्न सक्छ होइन। ती चिज फेरि त्यो पैसा पनि फेरि बजारमै आउँछ, मान्छेले रोजगारी पाउँछ, सारा चिज त एउटा चेन छ नि त होइन।
हजुर हो,
त्यस कारणले यो चिजमा चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ नबुझेको कुरा त होइन, तर काइते पारा गरेको मात्रै, काइते व्यवहार गरे मात्रै हो।
हजुर हजुर हो,
अब यो काइते व्यवहार गर्ने समय छैन, गर्नु हुँदैन भन्ने लाग्छ।
हुँदैन। अब यदि साँच्चीकै अर्थतन्त्रको चिन्ता छ भने अब यो व्यवहारले चाहिँ चलेन, अहिलेको नीतिले चाहिँ चलेन, चल्दैन।
चल्नै हुँदैन त्यो कुरा त अब अर्थमन्त्रीले पनि बुझ्न जरुरी छ, सरकारले बुझ्न जरुरी छ।
हजुर
अब राष्ट्र ब्याङ्कको चाहिँ सँग केही रिलेसनहरूमा खटपटी छ भने उहाँले चाहिँ एउटा कन्फिडेन्टमा लिएर काम गर्न जरुरी छ, नत्र भने सरकारलाई पनि अप्ठ्यारो पर्छ, देशलाई पनि अप्ठ्यारो पर्छ र देश चाहिँ तपाईँको देशको आन्तरिक अर्थतन्त्र पनि अलिक अप्ठ्यारो स्थितिमा जान सक्छ।
हजुर हो, हजुर हजुर हो, पक्कै पनि अहिलेको अवस्था अब हेर्दाखेरि सर, अब बाह्य स्थिति अर्थतन्त्रका अन्य सूचकहरूलाई बिस्तारै बिस्तारै अब सुधार हुँदै गरेका तथ्याङ्कहरू देख्दै गर्दाखेरि हामीले नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका कम्पनीहरूलाई नै हेरेर, उनीहरूको वित्तीय अवस्थालाई हेरेर उनीहरूको आधारभूत कस्ता छन् त तिनीहरू कम्पनी भनेर छनौट गर्ने गरिन्छ।
हो
अहिले पछिल्लो समय एजिएमको समय छ सर।
हजुर,
अब यति बेला डिभिडेन्ड घोषणा गर्ने समयमा म्याक्सिमम् कम्पनीहरूले चाहिँ यसपालि डिभिडेन्ड दिन नसक्ने अवस्थामा छन्, उनीहरूको नाफा खस्केको अवस्था छ।
हो, एकदमै हो।
अब यो बेलामा सुरु भएको बुल कस्तो रफ्तार लिएला र लगानीकर्तालाई कति विश्वस्त गराउन सक्ला यी कम्पनीहरूले, के छ हजुरको बुझाइमा? अलिकति फन्डामेन्टल पनि हेरौँ न भन्ने।
पक्कै पनि अहिले तपाईँ फन्डामेन्टल्ली पनि हेर्नुहुन्छ भने अब बजारमा चाहिँ कम्पनीहरूको मूल्य अत्यन्तै लोमा छ, सँगसँगै अब धेरैको चाहिँ तपाईँको लोन नउठेर होइन, यो लोन नउठ्नुमा पनि एउटा मुख्य कारण भनेको उच्च ब्याजदर पनि हो।
हजुर हो, हजुर
हिजो 8%मा होइन 7.5%मा लिएका ब्याजहरू चाहिँ होइन, ऋणमा लिएका ब्याजहरू 18%, 17% होइन 16% पुगिसके पछाडि एउटा चाहिँ थियो नि त प्रोजेक्सन, बिजनेसको एउटा प्रोजेक्सन, मैले यति तिर्न सक्छु यति गर्छु भनेर ब्याजदर डबल भइसकेपछि अब धेरै व्यवसायहरूले चाहिँ समयमा लोन तिर्न नसकेको कारणले गर्दाखेरि चाहिँ अथवा भनौँ न तिर्न नसकेका चाहिँ व्यवसायहरूका चाहिँ कतिपयका त लिलाम गर्न खोजेका लिलाम पनि हुन नसकेको परिस्थिति छ।
हजुर हजुर 18 हजुर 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 हजुर
त्यसले गर्दाखेरि एनपिएल चाहिँ ह्वात्तै बढ्न गयो होइन, जसले गर्दा कम्पनीको फन्डामेन्टल पनि बिग्रियो होइन।
हजुर हजुर
अब यहाँ कस्तो भयो भने यहाँ चाहिँ एउटा चाहिँ कर्पोरेट संस्थाहरू जो चाहिँ तपाईँको चाहिँ भनौँ न यो देशलाई आत्मनिर्भर बनाउने भनौँ न उत्पादनमूलक क्षेत्रमा लगानी गर्नुपर्ने चाहिँ कर्पोरेट क्षेत्र चाहिँ के भन्दा ब्याज राखेर पैसा खानतिर लाग्यो होइन।
हजुर ब्याज लाग्यो हजुर हो,
त्यसपछि तपाईँको आन्तरिक तपाईँको उत्पादनमा पनि समस्या भयो होइन। त्यस पछाडि जोसँग अलिकति पैसा थियो, अल्छे वर्ग थियो, त्यो पनि डिपोजिट राख्ने चाहिँ खाने होइन, ब्याज खाने 18% के अरे 12% 13%को एफडी राखेर खाने, र जो चाहिँ तपाईँको 7-8% को चाहिँ ब्याज दरमा चाहिँ म केही गर्न सक्छु कि भनेर ऋण लिएर व्यवसाय थालेका मान्छेहरू चाहिँ तपाईँका चाहिँ कर्मचारी पनि पाल्नु पर्यो, सरकारी मान्छेलाई घुस पनि दिनु पर्यो होइन।
खाने हजुर हजुर
त्यस पछाडि सबैतिर सरकारका चाहिँ अनेक पोलिसीहरूमासँग जुझ्नु पर्यो होइन।
हजुर
अनि तपाईँको अप्ठ्यारो स्थितिमा आन्तरिक अर्थतन्त्र ठप्प भएको र देशकै जनताले पनि खरिद गर्न नसक्ने स्थितिमा चाहिँ भएका उत्पादन पनि बिक्री नहुने अवस्थामा र दिएका चाहिँ जहाँ सामान दिएको छ त्यो पैसा पनि नउठ्ने स्थितिमा व्यवसाय पनि थला पर्नु पर्यो र उहाँहरूले तिर्न नसक्ने स्थिति भयो भनेको जो चाहिँ यो देशलाई चाहिँ आत्मनिर्भर बनाउने, यहाँका देशका चाहिँ नागरिकलाई स्वरोजगार बनाउने अथवा रोजगारी दिने भनेर लागेका व्यवसायहरू चाहिँ आत्महत्या गर्नुपर्ने परिस्थितिमा पुगे होइन।
हजुर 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 पक्कै पनि हजुर हो,
जसले चाहिँ आत्मनिर्भर बनाउनु पर्ने ती मान्छे ब्याज राखेर खाने वर्गमा गए होइन। राष्ट्र ब्याङ्कले तिनलाई प्रोटेक्सन गर्ने, अब डुब्यो ब्याङ्क पनि डुब्यो, किनभने हाई ब्याजमा लिएर उसले हाई ब्याजमा चाहिँ लोन लगाएपछि त उसको पैसा उठेन, के भयो भन्दा ब्याङ्क पनि नाफामा गएन होइन।
हजुर उठेन
तर के भयो भन्दाखेरि जसले चाहिँ केही पनि चाहिँ इनपुट गरेन ती चाहिँ पैसा कमाउने, जो रात दिन खुन पसिना बगाएर यो देशलाई के गर्छु, यो देशमै म के गर्छु, म विदेश जान्न भन्ने मान्छेहरू चाहिँ डुब्ने स्थिति भयो।
डुब्ने स्थिति भयो।
यो पोलिसी कसले बनायो, यो स्थिति कसले बनायो भन्दा राष्ट्र ब्याङ्कले बनाएको हो।
राष्ट्र ब्याङ्कले बनायो,
आज पनि तपाईँको अहिले हेर्नु छ भने ब्याजदर अझै पनि तपाईँको बेस रेटहरू अझै पनि माथि नै छ।
माथि नै छ।
प्रिमियम, उच्च प्रिमियमको कारणले गर्दा अहिले पनि 3%, 2%, 4% प्रिमियमको कारणले गर्दा अहिले पनि ब्याजदर माथि नै छ लिएका ऋणहरू।
हजुर हजुर
भनेपछि यो चिजमा चाहिँ राष्ट्र ब्याङ्क अहिले पनि तपाईँको अलिकति विशेष कन्सिडर नगर्ने हो भने यसले चाहिँ तपाईँको ब्याङ्कको कम्पनीका चाहिँ फन्डामेन्टलहरू चाहिँ अझै बिगार्ने स्थिति हुन्छ होइन, आन्तरिक अर्थतन्त्र पनि बिगार्ने स्थिति हुन्छ। यसमा चाहिँ राष्ट्र ब्याङ्कले सोच्न जरुरी छ र कम्पनीका फन्डामेन्टलहरू राम्रो हुँदै गर्दाखेरि तपाईँको चाहिँ नि व्यवसायहरूको हुन्छ नि उनीहरूको ब्याजदर घट्दै गर्दा उनीहरूले पनि त आन्तरिक उत्पादनमा चाहिँ टेवा पुर्याउने, सरकारलाई उच्च राजस्व तिर्न सक्ने, ब्याङ्कहरूले पनि कम ब्याजदरमा लिएर तपाईँको कम ब्याजदरमै व्यवसाय लिँदाखेरि पैसा पनि उठ्ने, उनीहरूको पनि फन्डामेन्टल सुध्रिने होइन, र आम लगानीकर्ताको पनि एउटा विश्वासको चाहिँ वातावरण बढ्ने हुन जान्छ र यसले समग्र देशलाई चाहिँ फाइदा हुन्छ।
हजुर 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 पक्कै पनि। अब अहिले हेर्दाखेरि ब्याङ्किङ प्रणालीमा प्रशस्त मात्रामा तरलता थुप्रिएको छ। अब यसलाई परिचालन गर्नको लागि पनि राष्ट्र ब्याङ्कले केही नीति अवलम्बन गर्ला भन्ने आशा चाहिँ गर्न सकिन्छ।
अब यो चाहिँ परिस्थितिले गर्दा पनि क्या, परिस्थितिले पनि समयले पनि के भने राष्ट्र ब्याङ्कलाई चाहिँ फ्लेक्सिबल हुनलाई समयले पनि त्यहाँ पुर्याउँदैछ होइन।
परिस्थितिले हजुर हजुर बाध्य बनायो। हजुर हो
अब किनभने हामी लगानीकर्ताहरूले त महिनौदेखि यो चिज हुनसक्छ, यस्तो हुनसक्छ भनेर आङ्कलन गरेर आन्दोलन गरियो, माग गरियो, दुनियाँ चाहिँ डेलिगेसनमा गयो, कसै कुरा सुन्नै भएन।
गयो। हजुर
तर अब यस्तो परिस्थिति आइसक्यो, अब त ब्याङ्कै चाहिँ ब्याङ्कहरूलाई पनि समस्या हुने स्थिति आइसक्यो होइन, लगानीकर्तालाई पनि समस्या हुने स्थिति आइसक्यो, सरकारलाई अप्ठ्यारो स्थिति हुने आइसक्यो, देशलाई अप्ठ्यारो हुने स्थिति आइसक्यो होइन।
हजुर हजुर
राष्ट्र ब्याङ्कले यस्तो अप्ठ्यारो स्थितिमा पनि 87 अर्ब रुपियाँ प्रफिट गर्ने होइन, सबै ब्याङ्कहरू चाहिँ घाटामा जाने, सहकारी घाटामा जाने, लघुवित्त घाटामा जाने, इन्सुरेन्स घाटामा जाने, लगानीकर्ता घाटामा जाने, व्यवसायी घाटामा जाने होइन, उद्योगी घाटामा जाने, अनि कमाउने चाहिँ राष्ट्र ब्याङ्क र अनि ब्याज खाने मान्छे र कर्पोरेट हाउसहरूमा चाहिँ कमाउने भनेको यो के हो?
हजुर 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 राष्ट्र
यो यसले कहाँ पुऱ्याउँछ हामीलाई होइन?
के भन्न खोज्दैछ?
राष्ट्र ब्याङ्कले 87 अर्ब रुपियाँ पैसा कमाउँदै गर्दाखेरि पुँजी बजारले 16-17 खर्ब रुपियाँ चाहिँ पैसा गुमाएको छ बजारबाट, सरकारले खरबौँ राजस्व गुमाएको छ
गुमाएको छ। अझ आइपिओ मार्फत धेरै कम्पनीहरू भित्रिँदै गएर।
होइन। कम्पनीभित्रै यो सबै क्यालकुलेसन गर्ने 17-18 अर्ब रुपियाँ पैसा चाहिँ पुँजी बजारले गुमायो, व्यवसायीले त्यति नै गुमाए होइन, अन्य क्षेत्रबाटले त्यसरी नै गुमायो र सरकारले राजस्व समेत गर्ने हो भने 30-40 खर्ब रुपियाँ पैसा गुमाएको छ होइन।
हजुर हजुर
सबै चाहिँ ओभरअल चाहिँ कन्ट्रीको कुरा गर्ने हो भने अनि राष्ट्र ब्याङ्कले चाहिँ 87 अर्ब रुपियाँ कमाउने चक्करमा सबै क्षेत्रलाई तहस नहस बनाउन देशै सिद्ध्याउन मिल्छ र?
मिल्दै मिल्दैन। अनि सर अब एउटा छोड्नै नहुने विषयवस्तु छ जुन अब लगानीकर्ताहरूले पुँजी बजार अलिकति सुधार उन्मुख हुनुपर्छ, हाम्रो अनवाई भयो भन्ने किसिमसितका कुराहरू आइरहेछ, इन्ट्राडे हुनु पर्यो, अक्सन आउनु पर्यो भन्ने कुरा आइरहेको छ।
हजुर, हो
यो घट्दाखेरि चाहिँ यी मुद्दाहरू अति धेरै चर्चामा आउँछ, बढ्न थालेपछि बिर्सिन्छ सर।
हो
यो खासमा अब तपाईँ पनि एउटा अभियन्ताकै रूपमा हिँड्नुभएको, ल पुँजी बजार सुधार हुनुपर्छ भनेर लाग्नुभएको व्यक्ति भएको कारणले यो सोधेँ सर, खासमा अब बढ्दाखेरि आवश्यक नहुने हो कि साँच्चीकै बजारको लागि आवश्यक छ?
हो होइन, यो चाहिँ कस्तो हुन्छ भने आवश्यकता जुनै बेला पनि हुने हो होइन।
हजुर हजुर
अब हामीले त आवाज उठाइरहेका छौँ, तर अब कस्तो भने बजार अप्ठ्यारो स्थितिमा हुँदाखेरि अब आम लगानीकर्ताले अलि धेरै नै उठाउने गर्नुहुन्छ होइन।
हजुर हजुर
अब बजार चलेको बेलामा अलिकति कम चाहिँ साइलेन्ट, अलिकति आवाज चाहिँ मधुरो सुनिने मात्रै हो, तर आवाजै नउठ्ने होइन होइन।
हजुर होइन हजुर
त्यस कारणले हामीले अहिले नयाँ स्टक एक्सचेन्ज चाहिन्छ भनेर भनिरहेको कारण पनि के हो भन्दाखेरि पुरानो यो नेप्सेले केही पनि काम गरेन आफूलाई सुधार्ने कुरामा।
हजुर हजुर हजुर
लगानीकर्ताले धेरै समयदेखि चाहिँ यसको पुनर्संरचनाका कुरा र यसमा ल्याउने धेरै टुल्सहरूका होइन, अन्तर्राष्ट्रिय स्तरमा बजारलाई लानको लागि, अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई यहाँ भित्राउनको लागि आवश्यक चाहिँ होइन, यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरको बनाउनको लागि कामहरू गर्नको लागि धेरै सुझाव दिँदाखेरि त्यसमा सुनवाई भएको छैन।
हजुर भाषण
तपाईँलाई थाहा छ सरकारी निर्णयहरू एउटा सानो चाहिँ निर्णय गर्नु पऱ्यो भने तपाईँको चाहिँ धेरै लामो झन् प्रोसेस छ होइन।
हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि अब एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको राम्रो नयाँ चाहिँ स्टक एक्सचेन्ज आउनुपर्छ। अनि यो पुरानो स्टक एक्सचेन्ज पनि त्योसँग कम्पिटेटिभ भएर दुइटै चाहिँ प्यारलली जानुपर्छ, किनभने हामी आम लगानीकर्तालाई चाहिँ त्यो एउटा प्लेटफर्म उपलब्ध हुनुपर्छ होइन।
हजुर
त्यसमा चाहिँ हामीलाई कसले पाउँछ होइन, कुन अध्यक्षको पालामा दिइन्छ होइन, कुनै सरोकार छैन क्या।
हजुर
एउटा चाहिँ कस्तो भने अहिले भएको विद्यमान कार्यविधि, नियम कानुन होइन, कार्य सबै चिज अनुसार चाहिँ एउटा प्रतिस्पर्धाका आधारमा अन्तर्राष्ट्रिय स्तरको एउटा चाहिँ स्टक एक्सचेन्ज चाहिँ आउनुपर्छ।
यो हामी आम लगानीकर्ताको इच्छा हो, जसमा सबै चिज अन्तर्राष्ट्रिय चाहिँ स्टक मार्केटमा जे जे छ ती चिजहरू यसमा हुनुपर्छ भन्ने हो।
भनेपछि निजी क्षेत्रको आयो भने चाहिँ अब जुन सरकारी ऊबाट चलेको छ त्यसलाई पनि प्रतिस्पर्धामा आउन बाध्य हुनुपर्छ भन्ने चाहिँ हजुरको विचार।
पक्कै पनि तपाईँ हेर्नुहुन्छ भने हिजो एनटिसीको चाहिँ एउटा सिम लिनलाई 5,000 10,000 रुपियाँ घुस दिनुपर्ने अथवा मन्त्री र सांसदको सोर्स लाउनु पर्ने स्थिति थियो, महिनौ कुर्नुपर्ने स्थिति थियो होइन।
हजुर हो। अँ अँ
तर के भन्दाखेरि एनसेल आइसके पछाडि तपाईँको चाहिँ दुनियाँ होइन एउटा चाहिँ त्यो सहज अवस्थामा भएको अवस्था, एउटा चाहिँ सिम लिनलाई अझ फ्री सिम दिने अथवा ब्यालेन्स सहितका दिने चिजदेखि लिएर भोइस फ्री दिने अथवा डाटा फ्री दिने अनेक अफरहरू आए होइन।
हजुर हो हो। कन्सर्टको। हजुर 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 हजुर
तपाईँको ब्याङ्क हेर्नुहोस्, वाणिज्य ब्याङ्क र हिजो नेपाल ब्याङ्क मात्रै हुँदाखेरिको ब्याङ्क र प्राइभेट ब्याङ्कहरू आइसकेपछि त के चाहिँ प्राइभेट ब्याङ्कहरू भनेको यो जनताकै ब्याङ्क होइन, पब्लिकको लगानी भएको ब्याङ्क होइन।
हजुर हजुर
अनि के देशका सबै ब्याङ्कहरू सिद्धिए त नेपाल ब्याङ्क र वाणिज्य ब्याङ्कको सिद्धिएर सरकारले चाहिँ ध्वस्त त भयो त। यदि सरकारले मात्रै बिजनेस गर्दाखेरि चाहिँ सरकारी कर्मचारीले गर्ने दिने सेवाहरू कस्तो हुन्छ र त्यहाँ प्रतिस्पर्धा हुँदा कस्तो हुन्छ भने हामीले देखेको चिज होइन र।
हजुर
त्यस कारणले यहाँनिर के हो भने नयाँ स्टक एक्सचेन्जको बारेमा विवाद केही पनि छैन।
हजुर
तपाईँले सोध्नुभयो इच एन्ड एभ्रीलाई भने हुनुपर्छ भन्ने नै छ।
हजुर।
तर यहाँ के छ भने पाउने र नपाउने बिचको जहिले मैले पाउँदिनँ जस्तो लाग्छ भने बरु मैले पाउँदिनँ भने आउनु हुँदैन भन्ने वर्ग जुन छ जहिले पनि त्यो सक्रिय भएको कारणले गर्दाखेरि अर्कोले पाउँछ भन्यो भने चाहिँ त्यहाँनिर व्यापक भ्रष्टाचार हुँदैछ, यहाँ अरबौँको चलखेल हुँदैछ, यसलाई दिनु हुँदैन भन्छ।
आउनु। अँ हजुर।
अनि फेरि त्यस पछाडि अर्कोले पाउने स्थिति भने फेरि त्यसले फेरि यसलाई भ्रष्टाचारी देख्छ होइन।
अँ
त्यस कारणले गर्दाखेरि यहाँनिर दुई चारवटा चाहिँ होइन 8-10 जना चाहिँ व्यापारिक समूह अथवा घरानाहरूको चाहिँ युद्ध वार होइन, कर्पोरेट हाउसहरूको चाहिँ वारको कारणले गर्दाखेरि यो 60 लाखभन्दा बेसी लगानीकर्ताको लगानी भएको खरबौँको पुँजी बजार चाहिँ जहिले पनि एउटा चाहिँ राम्रो प्लेटफर्म विहीन हुनु परेको छ र तपाईँको चाहिँ उनीहरू जुत्छन् अनि लगानीकर्तालाई के उचाल दिन्छन् भने त्यस पछाडि यसले यो स्टक एक्सचेन्जमा चाहिँ अरबौँको भ्रष्टाचार हुन लाग्यो भनेर नपाउने पाउन सक्दिनँ कि भन्ने समूहले चाहिँ उचाल्छ।
मानव। हजुर हजुर
किनभने एप्लिकेसन त तिनटै समूहले हालेको छ नि, अब तिनवटा मध्ये एउटाले पाउला कि जस्तो लागेर अब त्यहाँ भित्रकै कर्मचारीले पनि यसको अलिकति इभ्यालुएसन गर्दै गर्दा यसको नम्बर अलिक धेरै आएको छ भनेर चाहिँ इन्साइडर त हुन्छ होइन, यसको यसले तिमीहरूको भन्दा यसको अलिकति प्रोभाबिलिटी छ है भन्ने चिज भित्रैबाट चाहिँ कुनै संस्था एउटा चाहिँ सदस्यले भनिदिने बित्तिकै अनि त्यो बाँकी नपाउने जस्तो वर्गले चाहिँ धाउने, अरू संसदमा जाने, मन्त्रीलाई उचाल्ने, प्रधानमन्त्रीसँग डेलिगेसन जाने, पब्लिकमा चाहिँ लगानीकर्तालाई भेला गरेर चाहिँ सर्टेन आफूलाई चाहिँ चिनेकालाई यहाँ त खतरा चाहिँ अरबौँको हुन लाग्छ यस्तो छ मैले थाहा पाएको भनेर चाहिँ हावा कुरा गरेर अप्रमाणित प्रमाणित छ भने त जसलाई पनि कारवाही गरे भयो नि त होइन।
हजुर हजुर हजुर। हुन्छ। हजुर। हो हो।
अनि त्यहाँ उचाल्ने अनि फेरि तपाईँको यो त 2064 सालदेखि लगभग लगभग तपाईँ 17-18 वर्ष होइन अगाडिदेखि तपाईँको चाहिँ 74 सालमा पनि आउन खोजेको कुरा हो, 74-76 सालतिर होइन।
हो। धेरै वर्षदेखि धितोपत्र बोर्डको।
ती तिनवटा धितोपत्र बोर्डका अध्यक्षले चाहिँ यो ल्याउनुपर्छ भनेर लागिसकेको, अर्थ मन्त्रालयले शुद्ध सहमति दिइसकेको चिजमा विभिन्न समयमा खालि यही यही चिजहरूले गर्दाखेरि अड्किँदै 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 आएको विषय हो नि त।
हो हो। वार्षिक कार्ययोजनामा। हजुर
यो आज रमेश हमालको पालामा त आएको विषय होइन त होइन।
हजुर हजुर। होइन होइन।
मेरो सिधा कुरा के हो भने त्यहाँनिर उहाँले दिन लागेको चिजमा केही समस्या छ, उहाँले चाहिँ सूचनाको डेट दिन कम निकाल्नु भएको छ कि, बिड इभ्यालुएसन गर्ने त्यो जुन इभ्यालुएसन गर्ने कमिटीको मेम्बरमा समस्या छ कि, इभ्यालुएसनको प्रोसेसमा समस्या छ कि, कार्यविधिमा समस्या छ कि, भएका कागजातमा समस्या छन् कि, ती चिज हेरौँ न, उहाँलाई चाहिँ उभ्याउँ न होइन, कठघारमा उभ्याउँ न, हमालजी तपाईँले चाहिँ यहाँ यहाँ गल्ती गर्नु भने उहाँलाई चाहिँ गल्ती छ भने त उहाँलाई त कारवाही गरे भयो त होइन।
हजुर हजुर हजुर। हजुर। अँ हजुर
तर सबै कुरा ठिक छ भने त रोक्नु भएन नि त, ठिक छैन भने त एउटा चाहिँ प्रोसेस अनुसार त तपाईँको छ त दुनियाँ नियामक निकाय छैन।
हजुर हजुर
तर चाहिँ खालि चाहिँ हामी हल्ला खल्ला गरेर अनि कामै गर्न नदिने हो भने त यो देशमा केही पनि बन्न सक्दैन।
हजुर।
हस्पिटल बन्न लाग्यो, इन्जिनियरले पैसा खाला, ठेकदारले खाला, हस्पिटल बन्नु हुँदैन, बरु चाहिँ त्यत्तिकै हामी मर्छौँ, भ्रष्टाचार चाहिँ हुनु हुँदैन है।
हजुर। अँ हजुर। हुँदैन।
सडक बन्न लाग्यो, सडक बन्नु हुँदैन, भोलि इन्जिनियर र ठेकदारले पैसा खाला अथवा कर्मचारीले पैसा खाला, बरुभन्दा सडक नबनोस्, भ्रष्टाचार हुनु हुँदैन
स्वार्थ। यहाँ काम बन्ने भन्दा नि स्वार्थ समूह चाहिँ धेरै एक्टिभ देख्छ।
होइन। भोलि चाहिँ तपाईँ स्कुल बन्ने बेला हो, बरु हाम्रा छोराछोरी अनपढ हुन्छन् तर भ्रष्टाचार चाहिँ हुनु हुँदैन है भनेपछि त यो देशमा त केही पनि हुँदैन भने कामै नगर्ने, काम गर्ने बित्तिकै भ्रष्टाचार।
हुँदैन। केही पनि हुँदैन। हजुर
नेप्सेले केही पनि काम गरेको छैन, आनन्दै छ, भ्रष्टाचार भएन।
हजुर।
सिडिएसीले नगर्ला, उसलाई उहाँ भ्रष्टाचार भएन होइन।
भएन।
कुनै पनि मन्त्रालयको मन्त्रीले काम गर्दैन, भ्रष्टाचार भएन। गर्यो कि काम गरे पछाडि त घेर्ने वर्ग त यो देशै यस्तो हो नि त।
हजुर हो।
काम गर्ने वर्गले जहिले पनि आरोप खेप्नुपर्ने, चौतर्फी घेराबन्दी हुने, काम नगर्ने वर्गले चाहिँ आरोप पनि नखेप्नु पर्ने, ऊ साइलेन्टली बसे हुने।
हजुर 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 हो।
पक्कै पनि सर।
यो चिज हामीले चाहिँ बुझ्न जरुरी छ कि
हजुर हो, के हो वास्तविकता र त्यहाँ चाहिँ कुन स्वार्थ समूह चाहिँ सक्रिय भएको छ भनेर बुझ्न चाहिँ जरुरी देखियो।
होइन। गलत कुराको त कसैले समर्थन गर्दै गर्दैन नि, गलत छ भने त कारवाही गरौँ न भन्छ।
गर्दैन। हजुर
मैले उहाँले गरेको गल्ती छ भने त त्यसको नेतृत्व मैले गर्छु भनेर भनिरहेको छु होइन।
हजुर
त्यहाँ तपाईँको चाहिँ उहाँले गल्ती गर्छ, उहाँको विरोध गर्नलाई अथवा उहाँलाई कारवाहीमा गर्नुपर्छ भन्ने कुरामा त सबभन्दा अगाडि मै हुन्छु त होइन।
हजुर हो,
म कहिले पनि तपाईँको चाहिँ मैले न उहाँलाई चिने हो, सबैभन्दा बेसी रमेश हमालसँग जुधिया मान्छे म, सबैलाई सोधे हुन्छ, सबभन्दा बेसी लडेको मान्छे पनि रमेश हमाल विरुद्ध म हो।
हजुर हो, आन्दोलनै उत्रे हो।
तर काम गरेको छ भने त होइन, तर काम गरेछ भने त हामी त कामको विषयको कुरा गर्दैछौँ, उहाँले गरेको कुरालाई त गरेको भन्नु पऱ्यो नि।
हजुर गरेको। हजुर पक्कै पनि सर, हामी रेगुलर सेगमेन्टतर्फ आएका छौँ। हामीले सेयर गफ क्विजको अन्तिम नतिजा चाहिँ सार्वजनिक गर्ने अवस्था समय आएको छ सर। तपाईँले यो बलबाट चाहिँ एउटा चिट्टा झिकेर चाहिँ नाम सार्वजनिक गर्नु पर्यो। यस हप्ताको लागि हामीले सोधिएको प्रश्न थियो, नेपाल धितोपत्र बोर्डका अध्यक्षको कार्यकाल कहिले सकिँदैछ? यस प्रश्नको जवाफ, सही जवाफ चाहिँ यहाँभित्र छ।
हजुर
तपाईँले एउटा चिट झिकिदिनुहोस् अनि नाम सार्वजनिक गरिदिनुहोस् सर।
ल हुन्छ, म यता अलिकति यता फर्केर गर्नु पर्ला फेरि।
धेरै हुनुहुन्छ, नाम देखिँदैन, हामीले एकदम राम्रोसित ऱ्यापिङ गरेका छौँ।
ठिक छ, मैले एकदम भित्रबाट निकाल्दैछु।
हजुर
अब यो पख्ने, यो
दुई एउटा, हजुर एउटा मात्र।
एउटा मात्रै आयो अरे होइन, ल एउटा मात्रै आएछ। यो क्यामेरातिरै देखाइदिउँ न होइन, पहिला क्यामेरातिर देखाइदिउँ।
हजुर हजुरले पढ्नुहोस् अनि क्यामेरामा।
ल ठिक छ, क्यामेरामा छ, अब म पढ्छु बल्ल।
हजुर
यो चाहिँ राजु कार्की 671 भनेर छ, राजु कार्की 671 है, यस्तो छ।
हजुर राजु कार्कीज्यूलाई धेरै धेरै हजुर पुस 20 गते भन्नुभएको छ उहाँले।
ल
पक्कै पनि हो, यो सही जवाफ हो।
हजुर,
राजु कार्कीजी धेरै धेरै बधाई छ तपाईँलाई। तपाईँले मेरो लगानीको डाटा प्रडक्ट प्राप्त गर्नुभएको छ। यसका लागि चाहिँ तपाईँले मेरो लगानीमा सम्पर्क गर्न सक्नुहुनेछ। हस् त सर, धेरै धेरै धन्यवाद हाम्रो निमन्त्रणालाई स्वीकार्नु भएको।
तपाईँलाई यो मेरो लगानी टिमलाई पनि यो मेरो चाहिँ कुराहरू राख्ने एउटा अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हस्।
हस्, धन्यवाद।
समग्र बजारले झेल्नु परेका अप्ठ्याराहरू जुन नीतिगत बाधाकै कारणले थलिन परेको पुँजी बजार र लगानीकर्ताहरूको गिर्दो मनोभावनालाई बिस्तारै बिस्तारै घट्दै गरेको ब्याङ्किङ ब्याज दरले चाहिँ उठाउन कोसिस गर्दैछ र सूचक पनि सोही बमोजिम उठ्नका लागि प्रयासरत रहँदै गर्दाखेरिको अवस्थामा लगानीकर्ता र लगानीकर्ताहरूले चाहेका र लगानी बजारका लागि चर्चित लगानीकर्ता रोहन कार्कीसँग हामीले सेयर गफ गऱ्यौँ। उहाँहरूले बजारमा अहिलेको जुन नीति छ यो नीतिले मात्रै पर्याप्त हुँदैन, अझ फुकुलो गराउँदै जाने हो भने बजारले यो रफ्तारलाई अझ जोरदार रूपमा अगाडि बढाउनेछ भन्ने विश्वास उहाँको छ। यसै गरी तपाईँ पनि सेयर गफ गर्न इच्छुक हुनुहुन्छ र सेयर बजारसँग सम्बन्धित कुनै पनि विषयवस्तुहरू उठान होस् भन्ने चाहनुहुन्छ भने तपाईँहरूले हामीलाई जानकारी गराउन सक्नुहुनेछ। हामीहरूलाई सल्लाह सुझाव दिँदै गर्नुहोला, हेर्दै गर्नुहोला, पढ्दै गर्नुहोला। नमस्कार।